लगाइसकेपछि एकचोटि अङ्गालै पनि हाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम एउटा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
ल अब फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा।
र यति राम्रो टिम छ। अनि त्यही नै हो, एकदमै पहिला मैले स्क्रिप्ट सुन्ने बेलामा नै एकदमै राम्रो लागेको थियो। क्यारेक्टर पनि कता कता मसँग म्याच भएको जस्तो पनि लागिरहेको थियो।
अझ बढाएर भन्न सक्नुहुन्छ कि उहाँको चेली नै हुनुभयो सनिषा भट्टराईजी, तपाईँलाई विशेष बधाई पनि भन्न चाहन्छु र तपाईँ र उहाँको जोडी साँच्चै शुभ विवाह गर्न लायक छ, किनकि तपाईँ साँच्चै सुन्दर बेहुली हो। बेहुली सुन्दर नहुने भन्ने कुरै हुँदैन। यति भन्दै सम्पूर्णलाई बधाई र शुभकामना भन्दै धन्यवाद भन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद लक्ष्मीमालाई। अझ पनि सफलताका कुरा पनि आउँछन्, शुभ मङ्गल धुनका कुरा पनि आउँछन्। यो कसले तयार गर्यो त भन्दाखेरि अर्जुन पोखरेल, अत्यन्त लोकप्रिय सङ्गीतकार, सफल सङ्गीतकार अर्जुन पोखरेल, जसको बेहुलीले घुम्टो उगार्ने बेला हुँदैछ। हो, असम्भव छ, त्यही भएर शुभकामना।
त्यसरी नै प्रदीप खड्का बाबु सबै हिरोहरूलाई छोरा बनाई नाति बनाई, तर मलाई मनपर्ने प्रिय मेरो बाबुलाई मैले चाहिँ नाति बनाउन पाएको छु। अनि हाम्रो हिरोइन त मेरो नातिनी भएर अलरेडी खेलिसकेको छ जिरो डिग्रीमा।
छेउमा उभिने ल, यसलाई कतै अड्काउन सकिन्छ? Priyadarshan Films presents Shubha Bibaha, a Sudarshan Thapa film, official film announcement ceremony. यता त्यस्तै छ फेरि सनिषाको मुहार चम्केको छ दुवैजनाको। हतार यस्तो हुनुपर्छ बेहुलालाई जस्तो, जति छिटो इन्गेजमेन्ट भयो त्यति चाँडो बिहे हुन्छ अरे।
ल बेहुला पनि चिटिक्क, बेहुली पनि चिटिक्क। अब सुरु गरौँ स्वयंवर। अब माला लगाएर सुरु गरौँ सुरुमा चाहिँ। ल मेरो असिस्टेन्ट आऊ। ल आमा पनि रेडी, यता बेहुला पक्ष बेहुली पक्ष दुईजना रेडी भएपछि पहिला माला लगाएर सुरु गरौँ। सबैजनाले ताली बजाएर बेहुला बेहुलीलाई हौसला प्रदान गर्नुहोला। आजबाट शुभ विवाहमा परिणत गर्दै हुनुहुन्छ। बेहुलाले बेहुलीलाई, पहिले बेहुलीले बेहुलालाई। ओम ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अब औँठी लगाउँ स्वयंवरको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल बेहुलीले बेहुलालाई, ओहो ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि अङ्गालै पनि हाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम एउटा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
ल अब फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
धेरै धन्यवाद। हाम्रो शुभ विवाहको टोली जन्ती होइन, के के पक्षबाट होइन, अब दुलाहा पक्ष, बेहुली पक्ष सबै देखिहाल्नु भयो। मैले सबैजनालाई यसरी भेटिसकेको थिइनँ। यहाँ त सक्सेसफुल्ली बिहे सक्ने भन्दा नि बाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ हाम्रो ज्योतिष बाजा अलिकति भरपर्दो जस्तो देखियो, अरू सबैजना यहाँ बिगार्ने बिगार्ने टोलीहरू हो कि जस्तो लागिरहेछ। अब भोलि त फिल्म हेरेपछि थाहा होला शुभ विवाह कसरी सम्पन्न हुन्छ भनेर। आज इन्गेजमेन्ट पनि गराइदिइहाल्नु भयो, ओरिजिनल हो कि डुप्लिकेट हो यो लिएर जानुपर्छ नत्र। एनिवे, धेरै पछाडि फेरि एउटा सोसियल कन्टेन्ट भनौँ या लभ स्टोरी भनौँ होइन, धेरै धेरै वाइड वाइड अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभ विवाह। सायद एभ्री हाउस होल्डमा चाहिँ बिहे भन्न साथ हजुरबा हजुरआमादेखि लिएर छोरा हुन्छ जस्तो लाग्छ। त्यही नै हो, बाँकी हजुरको केही क्युरियोसिटी भयो भनेदेखि चाहिँ आन्सर गरौँला। सबैजनालाई हाम्रो शुभ विवाहको टिम बन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै धेरै पछि सुदर्शन दाईसँग पनि काम गर्न पाएँ, अर्जुन दाईसँग काम गर्न पाएँ, अरू अरू त सबै प्रायः त नयाँ नयाँ हुनुहुन्छ, दुईजना दाईहरूसँग चाहिँ धेरै पछि काम गर्न पाएँ, एकदम खुसी लागेको छ। होपफुल छु तपाईँहरूलाई फिल्म भोलिपर्सि हेरेपछि एकदमै इन्टरटेन गर्न हामी सफल हुन्छ होला भनेर। त्यही नै हो, thank you so much.
धेरै धेरै धन्यवाद।
सम्पूर्ण चलचित्र क्षेत्रका अग्रजहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हजुरहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो निरन्तर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। र शुभ विवाह चाहिँ मेरो लागि एकदमै विशेष प्रोजेक्ट हो र म पहिलोपटक हाम्रो सुदर्शन सरसँग, प्रदीप सरसँग काम गर्न गइरहेको छु र यति राम्रो टिम छ। अनि त्यही नै हो, एकदमै पहिला मैले स्क्रिप्ट सुन्ने बेलामा नै एकदमै राम्रो लागेको, त्यो क्यारेक्टर पनि कता कता मसँग म्याच भएको जस्तो पनि लागिरहेको थियो। अनि उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिल्यैदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु। त्यही नै हो। Thank you.
र उहाँहरूलाई धेरै उभिँदा उभिँदा थकाइ लागेर खुट्टा लागेर रेस्ट गरिरहनु भएको छ, अलिकति गाह्रो भयो जस्तो है सबैजनालाई। सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब यो एउटा नयाँ सिनेमाको घोषणाभन्दा पनि मैले यो एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु, यसलाई घोषणाभन्दा पनि नयाँ यात्राको रूपमा लिएको छु। अब यो यात्रामा यो स्टेजमा बस्ने अथवा स्टेजको भन्दा अगाडि बस्ने जति पनि तपाईँहरू चाहिँ यो सिनेमामा इन्भल्भ हुनुहुन्छ कतै न कतैबाट र यसलाई शुभकामना दिन आउनु भएको छ। पक्कै पनि यो तपाईँहरूको शुभकामनाले गर्दा यो सिनेमा पक्कै पनि राम्रो बन्छ भन्ने विश्वास छ। र मैले जुन एउटा शुभ विवाहको एउटा सपना देखेको छु, त्यो सपनामा पुरा गर्नको लागि जति पनि यो स्टेजमा बस्नुभएकाहरू छ, जति पनि यता बस्नुभएका छ, यी हातहरू देख्दाखेरि म आफैलाई पनि आधा उधी मेरो सपना पुरा भइसकेको र आधा उधी म सफल भइसकेको त्यो किसिमको अनुभूति भएको छ। र आज चाहिँ नरेश दाइले भने जस्तै यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा हामीले डेट पनि फाइनल गरिसकेका छौँ। यो शुभ विवाह चाहिँ, यो आज गरेको इन्गेजमेन्टको शुभ विवाह चाहिँ हामी फागुन 21 गते तय गरेका छौँ। त्यही भएर चाहिँ यो इन्गेजमेन्टदेखिको विवाहसम्मको हाम्रो यात्रा चाहिँ निकै मिठो हुनेछ, निकै राम्रो हुनेछ, जसको परिणाम चाहिँ फागुन 21 गतेको शुभ विवाह गजबको हुनेछ भन्ने विश्वासको साथमा फेरि एकचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
उहाँ हुनुहुन्छ आमा मिना थापा। म आमालाई पनि अगाडि आमन्त्रण गर्छु। म छोटो कुरो यता पहिला गर्छु ल। बाबुको नाम के हो? ओहो, बाबुको नाम के हो भनेको प्रियदर्शन फिल्म्स रे। एकचोटि जोरदार ताली। फिल्महरू बनिरहेको छ। अनि तिम्रो कम्पनीले के गर्छ बाबु? कम्पनीले फिल्म बनाउँछ रे। आज कुन फिल्मको कुरा गर्ने हो? एनाउन्स कुन फिल्मको गर्न लागेको? शुभ विवाह हो। शुभ विवाह। एकचोटि बाबुका लागि जोरदार ताली। आमा, हजुरलाई सम्मान, स्वागत। यो हो थापा परिवार। नेपाली चलचित्रमा विशेष योगदान पुर्याउने युवा निर्देशक सुदर्शन थापा। र आजको यो समय सही समय जस्तो मलाई लाग्छ। र धेरै पत्रकार सञ्चारकर्मी साथीहरू अहिले यङ हुनुहुन्छ, जेनजी हुनुहुन्छ, कतिलाई सुदर्शनको बारेमा धेरै कुरा थाहा नहुन पनि सक्छ। म्युजिकल लभ स्टोरी फिल्मको एउटा ट्रेन्ड सेट गर्ने डिरेक्टर हो सुदर्शन थापा। जोरदार ताली सुदर्शन थापाका लागि। मेरो एउटा साथी छ, यो फिल्म सुदर्शन थापाले निर्देशन गरेको पहिलो फिल्म। सो फिल्मबाट धेरैको चर्चा भयो। आर्यन सिग्देल भन्ने लभ स्टोरी फिल्मको लागि हिरो अपरिहार्य भन्ने कुरा सोही फिल्मबाट आएको हो। विशेष रूपमा पछिल्लो समय, हुन त त्योभन्दा अगाडि किस्मत पनि थियो, अब नायिका नम्रता श्रेष्ठको चर्चा धेरै चुलियो सोही फिल्मबाट। दयाहाङ राई सोही फिल्ममा थिए, दयाहाङ राईको पनि चर्चा भयो, धेरैलाई त्यो फिल्मले चिनायो र सो फिल्मका निर्देशक सुदर्शन थापा, प्रेम गीतका निर्देशक सुदर्शन थापा। अब म यस्तो गीत गाउँछु, यस्तो सरिस वाइस नै आइ नै हाल्यो भनेपछि एक कोही हो नि पण्डितमा अरू किन कोही चाहियो र, होइन? अब बेहुलाको हजुरबालाई पनि त बोलाउन पर्यो। हजुरबा को हुनुहुन्छ त? मुकुन्द किशोर भट्टराई। हजुरलाई मैले स्वागत गरेँ, आदरणीय वरिष्ठ कलाकार।
ओम शुभ विवाहमा छौँ आज हामी। धेरै विलम्ब नगरौँ, साइत पनि जान सक्छ, त्यसैले साइत छोपेर नै हामीले यो शुभ साइतमा सबैजनालाई यहाँ आमन्त्रण गरेका छौँ। र अब हाम्रो सुरुवात, हाम्रो साइतको समय भयो होइन असिस्टेन्ट?
सायद कतिको भन्दा 10,000।
हाम्रो 10,000 रुपियाँको साइत भएको छ। हामीले अब सुरु गर्छौँ हाम्रो साइत। र बिहे सुरु हुन लागिसक्यो, स्वयम्वर हुन लागिसक्यो, इन्गेजमेन्ट हुन लागिसक्यो। बेहुला पक्ष चाहियो, बेहुली पक्ष चाहियो, हुनेवाला बेहुलाको परिवार चाहियो, हुनेवाला बेहुलीको परिवार चाहियो। अब उहाँहरूलाई मैले यसरी यहाँबाट बोलाउनु भन्दा हजुरलाई नाम कण्ठ छ, एकपटक उहाँहरू सबै एकजनालाई बोलाइदिनु होला। राधे राधे।
हस् पण्डितजी, राधे राधे। 10,000 कमाउने तपाईँ, यो माइक समातिराख्नुहोस् अहिलेलाई, कहीँ केही चाहियो भने यसबाट भनिहाल्नु होला। भाइ यता आउनुहोस् त, कता हुनुहुन्छ? ए ल, अब बेहुलाको काकी अनिता बस्नेत। यहाँ कुरो के आयो भन्दा बेहुला र बेहुलीको जुन परिवार, ल बेहुली आइपुग्नु भयो मण्डपमा। बेहुली सनिषा भट्टराई कति राम्री, आहा, एकचोटि ताली त बजाइदिउँ। अब इन्गेजमेन्टको कुरो छ, अब म बोलाउँछु सामजी आउनुहोस्, तपाईँलाई धेरै धेरै बधाई छ। ल बेहुला बेहुलीलाई पनि बधाई भनेर आउनुहुन्छ। ल हस्, अब कुरा गरौँ लमीको। यो विवाह जुराइदिने, यो विवाहका लागि सबै कुरा गर्ने भने त लमीले हो नि त, हैन? तारतम्य सबै मिलाउने। अब म लमीलाई बोलाउँछु। लमी एकजना मात्रै हुनुहुन्न, दुईजना हुनुहुन्छ। सुप्रिया कटुवाल थापा, अर्को लमी सुदर्शन थापा, आउनुहोस्। यो रियल जोडी यो शुभ विवाहको लमी हुनुहुन्छ। लमी बनाइदिएँ मैले आज। अब यो शुभ विवाहको बेहुला पक्ष, बेहुली पक्ष र शुभ विवाह गर्नका लागि तारतम्य मिलाउने केही मान्छेको त यहाँ उपस्थिति भयो, तर विवाह भन्ने बित्तिकै त ठुलो कार्य हो, भव्य रूपमा हुन्छ र यसका लागि त सबैको आवश्यकता पर्छ, सबैको उत्तिकै सहभागिता हुन्छ र टिम ठुलो हुन्छ। त्यही भएर अब म यो शुभ विवाहका लागि अब इन्गेजमेन्ट गर्नुभन्दा अगाडि नै म सबैलाई बोलाउँ, हुन्छ? लमीज्यूकै आग्रह मागेँ, ठिक छ? ल अब म टिमलाई ठुलो बनाउँदा कुरा पनि आउँछन्, शुभ मङ्गल धुनका कुरा पनि आउँछन्। यो कसले तयार गर्यो त भन्दाखेरि अर्जुन पोखरेल, अत्यन्त लोकप्रिय सङ्गीतकार, सफल सङ्गीतकार अर्जुन पोखरेल, जसको बेहुलीले घुम्टो उगार्ने बेला हुँदैछ। हो, असम्भव छ, त्यही भएर शुभकामना भइसकेको छ। ल अब म नाम लिँदै जान्छु, टिम धेरै ठुलो छ। ओके, अब यो शुभ विवाहको जसले स्क्रिप्ट लेख्नु भएको छ, यस्तो हुन्छ उस्तो हुन्छ सब कुरा भनेर स्क्रिन प्ले डायलगमा रामशरण पाठक, ताली चाहिँ हामी बजाइदिउँ न, ताली चाहिँ बजाइदिउँ। र कथा हो प्रदीप श्रीवास्तवको र ब्याकग्राउन्ड स्कोर रेभन आरती सिंह। अब कलर ग्रेडिङमा हुनुहुन्छ राजेन्द्र मोक्तान। राजेन्द्र मोक्तान कता हुनुहुन्छ? ए राजेन्द्र भाइ आउनुहोस्। राजेन्द्रजी।
ट्रेलर साहिल, कम्पनी लोगो एनिमेसनमा मनोज श्रेष्ठ, फिल्म टिजर एनिमेसनमा अनन्त घिमिरे, लिगल हुनुहुन्छ भने अगाडि आउनुहोस् है, यो नाम मैले अगाडि आउनलाई लिएको। लिगल एडभाइजरमा विराज ढुङ्गाना, अडिटरमा भवेश ढकाल। विवाहको यो माहौल धेरै लामो नबनोस्, इन्गेजमेन्ट भइहालोस् भनेर म
मात्र शुभकामना, यसको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले धेरै नबोलौँ, काम गर्ने मुड बनाऊँ, काम युद्ध स्तरमा गरौँ, मन वचन र कर्मले काम गरौँ, काम गरेर यसलाई सफल बनाऊँ, सफल भएपछि यसको समीक्षा गरौँ, अनि त्यसपछि मात्रै धेरै कुराहरू आउँछन् र सबै अनुभूतिहरू हुन्छन्, तिनीहरू पोख्न पाइन्छ। अहिले सुरुमै धेरै कुरा गऱ्यो भने कुरा धेरै हुन्छ, काम कम हुन्छ। त्यसैले त्यही जोस र जाँगरका साथ, त्यही सृजनशीलताका साथ चलचित्र निर्माण हुनेछ, चलचित्र प्रस्तुत हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैले सबै टिमले मैले सरहरूलाई आग्रह गरौँ, काम गरौँ अनि यसको समीक्षा पछि गरौँला। चलचित्र सफल होस्, राम्रोसँग चलोस्, नेपाली दर्शकले यस्तो चलचित्र वाह कस्तो राम्रो चलचित्र हेर्न पाइयो भन्ने प्रतिक्रिया चाहिँ आउन सकोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। Thank you very much. धन्यवाद।
धेरै धेरै धन्यवाद हरिहर शर्माज्यूलाई। अब म
को सफलताको निम्ति हामी कामना गरौँ, होइन? कामना घाँटीदेखि होइन, मनैदेखि गरौँ। मनैदेखि गरेको कामना सफल हुन्छ।
हार्दिक मङ्गलमय शुभकामना। मेरो जीवनमा 60 वर्षको अवधिमा मलाई सुदर्शन थापा डाइरेक्टर साहबको चलचित्र खेल्न एकदमै इच्छा थियो। कतिपय डाइरेक्टरलाई कलाकारलाई खेलाउने इच्छा हुन्छ, त्यस्तै मलाई पनि उहाँसँग खेल्ने इच्छा थियो। अहिले ठुलो मौका जुटेको छ। त्यसरी नै प्रदीप खड्का बाबु सबै हिरोहरूलाई छोरा बनाई नाति बनाई, तर मलाई मनपर्ने प्रिय मेरो बाबुलाई मैले चाहिँ नाति बनाउन पाएको छु। अनि हाम्रो हिरोइन त मेरो नातिनी भएर अलरेडी खेलिसकेको छ 0 डिग्रीमा। अब चाहिँ बुहारी एकदम राम्रो बोल्ने, राम्री, कति कोअपरेट गरेको, एकदम भगवान् जस्तो, सरस्वती जस्तो, एकदमै राम जस्तो, शिव जस्तो चाहिँ छोराछोरी दुइटा है। उहाँको मुवा कता कता उहाँसँग म धेरै जोडेको छु। पासो खेलमा डाइरेक्टर साहबको घरमा म धेरैचोटि गएर खाएको छु। उहाँको घरमा होइन, मतलब उहाँको भुवन दिदीको पनि उहाँ भदा हुनुहुन्छ, सायद मेरो पनि भरा नै भनौँ, तैपनि उहाँलाई मैले डाइरेक्टरै भन्ने मान गर्नुपर्छ। आज श्रीमानले श्रीमतीले साथ दिएर छोराको नाममा बनाएको, मेरो नाति राजाको नाममा बनेको यो चलचित्र सुपर डुपर हिट होस्, सम्पूर्ण दर्शकले मन पराइदिउन्। हजुरहरू सबै पत्रकारहरू यसलाई एकदम राम्रोसित चाहिँ प्रसारण गरिदिनुपर्छ। र यत्रो परिवारलाई लिएर एउटै गाडीमा हाम्रो डाइरेक्टर साहब कुर्दै हुनुहुन्छ। यो धेरै कलाकार लिएर बनाउनु भएको चलचित्र धेरै नै भारी हुन्छ र धेरै नै राम्रो हुन्छ। यो एउटा पारिवारिक चलचित्र अवश्य अब हाम्रो सम्पूर्ण दर्शकहरूले एकचोटि हेरिदिनुपर्छ भन्ने हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज यो शुभ विवाहमा म घरपेटी पनि हुँ र म जन्ती पनि हुँ, किनकि वाद्यवादनको काम घरपेटी र जन्ती एकै ठाउँमा संयुक्त रूपमा पनि गरिन्छ। म विशेष गरी के भन्न चाहन्छु भने सुदर्शन थापाजीको बारेमा केही कुरा चाहिँ भन्न चाहन्छु, किनकि यस्तो माहौल सधैँ जुर्दा पनि जुर्दैन र सधैँ अन्तर्वार्तामा पत्रकार साथीहरूले त्यो क्वेसन राख्नु पनि हुँदैन। मैले स्टुपिड मन चलचित्रको गीत गरिसकेपछि चाहिँ यो एउटा सङ्गीतकार यस्तो सङ्गीतकार हो, मेरो सिनेमामा हुने हरेक टाइपको गीत चाहिँ यो सङ्गीतकारले गर्न सक्छ भनेर ब्लाइन्डली मलाई ट्रस्ट गरेर चाहिँ काम दिने निर्देशक चाहिँ आदरणीय मेरो मित्रजन सुदर्शन थापाजी हो, जहाँ मैले पहिलो उहाँको सहकार्यमा चलचित्र प्रेम गीत गरेको थिएँ र त्यसका सम्पूर्ण गीतहरू नै हजुरहरूले हेर्नु सक्नुभएको थियो। मैले आज बिहान पनि स्ट्याटस लेखेको थिएँ, यो उहाँसँग मैले सहकार्य गरेको छैटौँ चलचित्र हो। सायद उहाँ मसँग काम गर्नलाई र मलाई उहाँसँग काम गर्नलाई सहज र सफल भएको कारणले नै यो छैटौँ यात्रासम्म आइपुग्यो होला भन्ने लाग्छ मलाई। र विशेष आभार प्रकट गर्न चाहन्छु मित्रजन कि मद्वारा सुदर्शनजीलाई केही फाइदा भएको छ भने अर्जुन पोखरेललाई पनि सुपरहिट बनाउने काम चाहिँ सुदर्शन थापाजीले नै गर्नुभएको छ। र अनि अर्को बधाई दिन चाहन्छु, अब सुप्रिया भाउजूलाई पनि विशेष बधाई दिन चाहन्छु कि कला क्षेत्रमै हुनुहुन्थ्यो, उहाँसँग धेरै अगाडिदेखि पनि हामीले म्युजिक भिडियोमा सहकार्य गरेका थियौँ। आज उहाँको निर्माणमा यो चलचित्रमा पनि काम गर्ने अवसर पाएको छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अझै मलाई खुसी के लागेको छ भने प्रेम गीतका सबै गीतहरू नेपाली चलचित्रको इतिहासमा हेर्दाखेरि प्रेम गीतका पनि गीतहरू सदाबहारको रूपमा लिइन्छ। त्यो सदाबहार गीतहरूको सदाबहार नायक प्रदीप खड्का भाइसँग, प्रिय भाइसँग यो मेरो दोस्रो सहकार्य हो उहाँसँग। जबकि मलाई के लाग्छ भने नयाँ पुस्ताको कला र सौन्दर्यले धनी कोही व्यक्तित्व छ, अझ बढाएर भन्न सक्नुहुन्छ कि उहाँको चेली नै हुनुभयो सनिषा भट्टराईजी। तपाईँलाई विशेष बधाई पनि भन्न चाहन्छु र तपाईँ र उहाँको जोडी साँच्चै शुभ विवाह गर्न लायक छ, किनकि तपाईँ साँच्चै सुन्दर बेहुली हो। बेहुली सुन्दर नहुने भन्ने कुरै हुँदैन। यति भन्दै सम्पूर्णलाई बधाई र शुभकामना भन्दै धन्यवाद भन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद लक्ष्मीनारायण। अझ बढी सफल।